यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मन्त्री परिषदद्वारा नेपाल र बेलायत बीचको श्रम सम्झौता कार्यान्वयन कार्य योजना स्वीकृत। बाढ़ी पहिरो प्रभावित क्षेत्रमा प्राथमिकताका आधारमा काम शुरू गरिसकिएको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। राजनीतिक दललाई लेखा परीक्षण प्रतिवेदन सहितको कागजात पुष्टि गर्ने प्रमाण 3 दिनभित्र बुझाउन निर्वाचन आयोगको निर्देशन। र फ्रान्सको राजधानी पेरिसमा बम विस्फोट, 37 जना घाइते। अब समाचार विस्तारमा। मन्त्री परिषद बैठकले सरकार र बेलायत सरकार बीचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्य योजना स्वीकृत गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारको नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी 5 अर्ब 31 करोड़ 37 लाख 50 हजार कायम गर्न स्वीकृति दिएको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले महिला विरूद्ध हुने सबै किसिमका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979 को सातौं आवधिक प्रतिवेदन समितिमा पठाउन स्वीकृति दिने निर्णय गर्नुका साथै केही वैदेशिक भ्रमणहरूलाई स्वीकृति दिएको मन्त्री शर्माले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा बजेटका सम्बन्धमा संचारकर्मीको एक जिज्ञासामा संचार मन्त्री शर्माले बजेट संशोधन हुनु र संशोधन नहुनुले सरकारलाई प्रभाव नपर्ने बताउनुभयो। मन्त्री शर्माले बजेट असन्तुलित भयो भने भन्ने किसिमका धारणा पारस्परिक रहेको र बजेट संशोधन गर्नुपर्ने स्थिति बने पनि त्यसले सरकारलाई असर भने नगर्ने स्पष्ट पार्नुभयो। भारतीय चलचित्र आदि पुरूषका सम्बन्धमा संचारकर्मीको एक अर्को जिज्ञासामा संचार मन्त्री शर्माले सीता नेपालकी छोरी हुन् भन्नेमा कुनै दुविधा नभएको र चलचित्रमा समावेश विवादास्पद संवाद सेन्सर बोर्ड मार्फत हटाइएपछि मात्र चलचित्र प्रदर्शन गर्न अनुमति दिएको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2080 को मन्त्रालयगत रूपमा विभिन्न शीर्षकहरूमाथिको छलफल जारी छ। विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकमाथिको छलफल अन्तर्गत हिजो भएको युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, कानून, न्याय तथा संसदीय मामिला र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको बजेटको छलफलमा भाग लिनुहुँदै सांसदहरूले संविधानमा मौलिक हकका रूपमा व्यवस्था गरिएका रोजगारी, खाद्य सुरक्षा र आवास लगायत हक कार्यान्वयनका लागि आवश्यक कानून छिटो बनाउन माग गर्नुभयो। संविधानमा मौलिक हकमै राखिएका विषयका कानून संविधान जारी भएको 8 वर्षसम्म बन्न नसक्नु दुखद भएको पनि सांसदहरूले बैठकमा धारणा राख्नुभयो। सांसदहरूले छिटो छरितो न्याय सबैका लागि न्यायको नारा अनुसारको व्यवहारमा कार्यान्वयन गर्नु जरूरी रहेको वैज्ञानिक आधारलाई जोड़ दिँदै बजेटको व्यवस्थापन गरेर देशमा आमूल परिवर्तन हुने गरी काम गर्नु आवश्यक रहेको बताउनुभयो। यस्तै सांसदहरूले 2028 सालको शिक्षा ऐन अझै संशोधन नहुनुले दुई थरीको जनशक्ति निर्माण भइरहेको तर्फ सरकारको ध्यान जानुपर्ने, 2077 सालमा जारी भएको खेलकुद ऐन वृहत रूपमा आउन नसकेको भन्दै खेलकुद परिषदलाई राजनैतिक अखडाका रूपमा राख्न नहुनेमा जोड़ दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरकै अध्येताका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको संयोजनमा आयोजित अन्तर्राष्ट्रिय योग दिवस मूल समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली एवं जीवन पद्धति रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले योग र ध्यानका अभ्यासहरू व्यक्तिगत तहमा पुग्दा त्यसले नसर्ने रोगको रोकथाम, उपचार र पुनर्स्थापनाका लागि महत्वपूर्ण योगदान गर्ने भएकाले यसलाई व्यापक बनाई सबैलाई स्वस्थ र सुखी बनाउनेतिर कदम चाल्न योगका अभियन्ताहरू र योग गुरूको अहम भूमिका रहेको बताउनुभयो। त्यसैगरी उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले योग, ध्यान र व्यायामले मानिसको स्वस्थ जीवनयापनमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले योग।
तथा प्राकृतिक चिकित्सा पद्धतिलाई एकसाथ अघि बढ़ाउनु पर्ने बताउनुभयो। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योगका माध्यमबाट पछाडि परेको नेपाललाई अगाडि बढ़ाउन अग्रसर हुनुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवस हरेक वर्ष जून 21 तारीकका दिन विभिन्न जनचेतनामूलक कार्यक्रम गरी आयोजना गरी मनाइन्छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मनसूनजन्य विपदबाट हुने क्षतिको व्यवस्था तत्काल गर्नुपर्ने काम तथा सरकारका प्राथमिकताबारे सरोकारवालासँग मन्त्रालयमा हिजो छलफल गर्नुभएको छ। उपप्रधानमन्त्री श्रेष्ठले मनसूनजन्य विपदबाट पूर्वी पहाड़का ताप्लेजुङ, पाँचथर र संखुवा सभा लगायत जिल्लामा भएको क्षति लगायतका विषयमा सरोकारवालासँग छलफल गर्नुभएको हो। सो अवसरमा उपप्रधानमन्त्री श्रेष्ठले खोज तथा उद्धारको निरन्तरता, जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थलमा स्थानान्तरण, घाइतेको उपचार, अभाव भएका स्थानमा खाद्यान्नको ढुवानी, खानेपानी तथा विद्युत आपूर्ति एवं आवागमन पुनर्स्थापनालाई क्रमशः प्राथमिकताका आधारमा काम थालिसकिएको जानकारी दिनुभयो। यस्तै छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बाढ़ी पहिरोबाट सड़क र पुलमा मात्रै 40 करोड़ रूपियाँको हाराहारीमा क्षति भएको जानकारी दिनुहुँदै मेची राजमार्ग सञ्चालन गराउन हेवा खोलामा 10 दिन जतिमा बेली ब्रिज जडान गरिसकिने जानकारी दिनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले राहदानी अत्यावश्यकीय सेवा भए पनि अन्तर्राष्ट्रिय मापदण्ड कार्यविधिभित्र रहेर सुरक्षित रूपमा जारी गर्नुपर्ने भएका कारण प्रक्रियामा केही समय लाग्ने गरेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको हिजोको बैठकमा मन्त्री साउदले अन्तर्राष्ट्रिय मापदण्ड विधि र प्रक्रियाभित्र रहेर आवश्यकताका आधारमा सामान्य र अतिरिक्त शुल्क लिएर दुई तरिकाबाट राहदानी दिने व्यवस्था गरिरहेको बताउनुभयो। निर्वाचन आयोगले राजनैतिक दललाई लेखा परीक्षण प्रतिवेदन सहितको कागजातलाई पुष्टि गर्ने प्रमाण 3 दिनभित्र बुझाउन निर्देशन दिएको छ। राजनैतिक दलले बुझाएको आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदनमा शंका लागेपछि आयोगले महालेखा परीक्षकको कार्यालयको विज्ञ टोली परिचालन गरेर प्रतिवेदन जाँच्ने कार्य अघि बढ़ाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। आज बिहान जिल्लाको मुसिकोट नगरपालिका 1 त्रिवेणी चोकदेखि वडा नम्बर 5 थर्पुमा रहेको डिग्रे साईकुमारी मन्दिरको दर्शन गर्न भक्तजन बोकेर हिँडेको भे 1 च 2796 नम्बरको जीप दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार उक्त जीपमा 12 जना सवार रहेकामा अन्य 2 जना सकुशल रहेका छन्। ब्रेक फेल भएर दुर्घटना भएको प्रारम्भिक अनुमान गरिए पनि घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। घाइतेहरू सबैको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको हाम्रा संवाददाताले जनाएका छन्। नेपाल आयल निगमले हवाई इन्धनको भाड़ा घटाएसँगै हवाई यात्राको भाड़ा पनि घटेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले हवाई यात्राको भाड़ा घटाएको हो। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको राजधानी पेरिस स्थित एक भवनमा भएको विस्फोटनमा परी 37 जना घाइते भएका छन्। घाइते मध्ये 4 को अवस्था गम्भीर रहेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। विस्फोटनपछि 2 जना बेपत्ता भएका र बेपत्ता भएकाको खोजी कार्य भइरहेको त्यहाँको प्रहरीले बताएको छ। विस्फोटन भवनभित्रैबाट भएको प्रारम्भिक अनुसन्धानले देखाएको पेरिसको वकिल कार्यालयले उल्लेख गरेको छ। विस्फोटन कसरी भएको अथवा गराएको भन्ने विषयमा अनुसन्धान भइरहेको अधिकारीले बताएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्य बदली रही कोशी र बागमती प्रदेशका केही स्थान सहित बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मन्त्री परिषदद्वारा नेपाल र बेलायत बीचको श्रम सम्झौता कार्यान्वयन कार्य योजना स्वीकृत। बाढ़ी पहिरो प्रभावित क्षेत्रमा प्राथमिकताका आधारमा काम शुरू गरिसकिएको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। राजनैतिक दललाई लेखा परीक्षण प्रतिवेदन सहितको कागजात पुष्टि गर्ने प्रमाण 3 दिनभित्र बुझाउन निर्वाचन आयोगको निर्देशन। र फ्रान्सको राजधानी पेरिसमा बम विस्फोट, 37 जना घाइते। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।